दाङका स्वतन्त्र युवा, सचेत नागरिक, राष्ट्रप्रेमी युवाहरूले दाङको तुल्सीपुर पातु खोलामा रङ लगाएर पुल सजाएका छन्। विभिन्न विभिन्न हार्डवेयरले रङ सहयोग गरेपछि स्वतन्त्र युवाहरूले तुल्सीपुरको पातु खोला पुल रङ लगाएर सजाएका हुन्। राष्ट्रप्रेमी समाजसेवी उपेन्द्र पौडेलको भनाइ यस प्रकार रहेको छ।
म उपेन्द्र पौडेल। अहिले हामी पातु खोला पुलमा, तुल्सीपुर, दाङ तुल्सीपुरको पातु खोला पुलमा छौँ र हामीले अहिले यो पातु खोलाको पुललाई चाहिँ आएर सरसफाइ प्लस रङरोगन गर्दैछौँ। यसको मुख्य उद्देश्य चाहिँ आएर पुलको आयु लम्ब्याउनु हो। हाम्रो चाहिँ आएर गरिब मुलुक एउटा चाहिँ आएर विकास उन्मुख मुलुकमा चाहिँ आएर यो पुल पहिलेभन्दा भत्कियो अथवा चाहिँ आएर यसलाई चाहिँ संरक्षण गरेनौँ भनेपछि यो जुनसुकै बेला पनि जे पनि हुनसक्छ है भन्ने हामी चाहिँ आएर युवाहरूमा चाहिँ आएर सोच जाग्यो। किनभने एउटा यो श्रीबन्टीको जडान हो, एउटा फलाम श्रीबन्टी, फलाममा खिया लाग्न सक्छ, श्रीबन्टी चाहिँ आएर काम नगर्न सक्छ। त्यस कारणले यसलाई संरक्षण गरेनौँ भने, यसलाई चाहिँ पानी तारेनौँ भने हाम्रो पुल चाहिँ आएर जुनसुकै बेला पनि ध्वस्त हुन्छ। ध्वस्त भयो भने हामीले चाहिँ तुरन्त बनाउने अवस्था हुन्न। यो सडक भनेको तुलसीपुरदेखि जम्मै पश्चिम बेल्ट ठुलो भाग छ हाम्रो दाङको पश्चिम बेल्ट, त्यसमा पनि सुर्खेत जोडिएको छ। गाडी मोटर पनि अब सुर्खेत यहीबाट चल्ने हुनाले हाम्रो धेरै चाहिँ आएर जनमानसहरू यो पुलबाट लाभान्वित हुन्छ। यस्तो यो पुललाई चाहिँ आएर हामीले संरक्षण गर्नुपर्छ। हाम्रो देशको सम्पत्ति हो। हामी नागरिकले यसको संरक्षण गरेनौँ भने अब हामी चाहिँ आएर कसरी देशको चाहिँ आएर विकास हुन्छ, कसरी हामी अघि बढ्छौँ भन्ने चाहिँ आएर सरसल्लाहले हामी यहाँका जागरुक ऊर्जाशील युवाहरूसित सरसल्लाह गर्दाखेरि ठिक छ, यो कार्यक्रम हामीले चाहिँ आएर गर्नै पर्छ। हामी चाहिँ आएर मानव भएर जन्मेपछि एउटा मानवीयता चाहिँ आएर पुरा गर्नुपर्छ भन्नको लागि र सरकारलाई एउटा सहयोग र साथसाथै सरकारलाई झकझक्याउनु र हामी आम नेपाली युवाहरूलाई चाहिँ आएर ऊर्जा प्रदान गर्नु भन्ने चाहिँ मुख्य उद्देश्यका साथ हामीहरूले चाहिँ आएर यो पुलमा चाहिँ आएर रङरोगनको कार्यक्रम चाहिँ आएर लगाउन गइरहेका छौँ आज।
स्वतन्त्र युवा सचेत नागरिक सुरेन्द्र रोकाईको भनाइ यस प्रकार रहेको छ।
ठिकै छ, राम्रो छ। तर हाम्रो सामाजिक अभियन्ता सरहरूले जुन किसिमको आयोजना गर्नुभयो अत्यन्त राम्रो छ। यस्ता समाजलाई हित हुने कामहरू बेला बखतमा सबैले गर्नुपर्छ भन्ने लाग्छ। तर विडम्बना यसरी काम गर्दै गर्दा पनि हामी कहाँ भएको सरकारहरूले यसो नजर
जो स्थानीय सरकारको यहाँ नजर नगएको हुनाले सामाजिक अभियन्ताहरूले यस्तो पेन्ट लगाइराख्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ? यो सरकारलाई केही भनिदिनुहोस्।
ठिकै छ, राम्रो छ, यो अत्यन्त राम्रो काम हो। यस्ता कामहरू बेला बखतमा सबैले गर्नुपर्छ। हामी पनि यहाँ सरिक हुन पायौँ, यो सामाजिक कार्य गर्ने पाउँदा गर्दा आफूलाई पनि गर्व महसुस भयो।
स्वतन्त्र युवा सचेत नागरिक मेघराज केसीको भनाइ यस प्रकार रहेको छ।
त्यही चिजलाई साँच्चीकै अलिकति मूर्त रूप दिनको लागि, अर्थात् बजारको एउटा मुटु ठानिने पातु खोलाको बिचमा यो ठुलो यो पुललाई चाहिँ बेवारिसी हालतमा छोडे जस्तो अवस्था देख्दाखेरि आज हाम्रा दानदाताहरू मनका रीति मनहरूबाट सानो सानो यही थोरै थोरै सहयोगलाई कलेक्सन गरेर भए पनि कर्म हामी गर्छौँ, तर थोरै भए पनि सहयोग गर्नुहोस् भन्दा उहाँहरूको सकारात्मक सन्देश, सकारात्मक बुझाइ ले गर्दाखेरि आज यो काम सफल भएको छ भन्नुपर्छ। हामी सुरुवात गरेका छौँ। त्यसै गरी चाहिँ हामी कसरी हुन्छ,
जो स्थानीय सरकारले कुनै पनि यो काम भएको देखेन र स्थानीय सरकारले नदेखेपछि तपाईँले अभियन्ता भएर यो काम गर्दै गर्दा कस्तो लागिरहेको छ तपाईँलाई?
योभन्दा ठुलो कुरा त सायद जीवनमा केही पनि हुँदैन होला। यहाँ चाहिँ व्यक्तिले व्यक्तिलाई जित्ने प्रक्रियाले हामी धेरै पछाडि छौँ। हामी आज यो कुरा गर्दा किन महसुस भयो, आज स्थानीय सरकार रहेनछ भन्ने महसुस भएरै त हामी लाग्यो हो नि त। आज सबै यस्ता मनहरू जोडिएर हामी दुई चारजनाले पनि केही न केही हामी चाहिँ नयाँ चिज दिन सक्छौँ भनेर हामी लागेका छौँ। हामीले व्यक्तिलाई चाहिएको छैन, हामीलाई कसैले पैसा पनि दिनु पर्दैन, यस्तै यस्तै चिजहरू दिनुहोस् र जसले गर्दा हामी सार्वजनिक ठाउँहरूलाई चाहिँ राम्रो बनाउन सकौँ, त्यही कुरा हो। यो कुरामा त हामी सबैजना एकदम गौरवान्वित छौँ नि त, धेरै खुसी छौँ हामी।
धन्यवाद। सरसफाइ अभियन्ता म सफा गर्छु मेरो देशका अभियन्ता संयोजक भन्न चाहन्छु निमबहादुर बुढाथोकी अहिले पेन्ट लगाइराख्नु भएको छ, हामीले देख्न सक्छौँ। उहाँलाई हामी केही कुरा राख्न गइरहेका छौँ। जो स्थानीय सरकारले यति वर्षसम्म यो पुलमा कुनै पनि काम नगरिरहेको हुँदा तपाईँ अभियन्ता भएर यो काम गरिराख्दा तपाईँलाई कस्तो लागिरहेको छ?
एकदमै गर्व पनि लागिरहेछ होइन, किनभने आज सार्वजनिक पद ओगटेका जनताका सेवक भन्नेहरूले आज जनताका इच्छा अनुसारका कामहरू नगर्दाखेरि यो अवसर हामी कुनै पनि निर्वाचित व्यक्ति नहुँदा पनि आज सार्वजनिक कामहरू गर्न पाउँदाखेरि हामी एकदमै निकै गौरवान्वित भएका छौँ।
हामीसित राष्ट्रसेवक, पूर्व राष्ट्रसेवक पनि आउनुभएको छ काम गर्न। उहाँलाई केही कुरा राख्न गइरहेको। जो स्थानीय सरकारले यहाँ कुनै पनि नजर नगर्दा आफू आज आएर यो काम गर्दै गर्दा तपाईँलाई कस्तो लागिरहेको छ?
वास्तवमा भन्नुपर्दा मैले देखेको, म पूर्व सुरक्षाकर्मी पनि हो र त्यसै कारणले मैले के भन्छु भने स्थानीय सरकार जब बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म अथवा मानौँ दैनिक हिँडडुल गर्ने ठाउँमा पनि बनेको पुलहरू अहिलेसम्ममा कुनै चासो दिएको छैन अथवा कुनै चाहिँ तपाईँको यसलाई चाहिँ कसैले चाहिँ नजर दिएको छैन। यसमा चाहिँ हामीहरू सामाजिक अभियन्ता अथवा तपाईँको हाम्रो चाहिँ यो समूह छ एउटा, यसले चाहिँ हामीलाई के गर्यो भने स्थानीय सरकारले नगरेको कामहरू पनि हामीहरूले चाहिँ के गरौँ त, आपसमा मिलेर हामीहरूले गरौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ मैले देख्छु, मैले भन्छु के छ भने स्थानीय सरकारहरूले गर्नुपर्ने कुराहरू एउटा समूहले गर्छ भने स्थानीय सरकारले कसरी गर्यो के गर्यो भन्ने कुरा कुनैहरू पनि उहाँहरूले चाहिँ मान्नु चासो देखाउनु हुँदैन। त्यही भएर मैले के भन्छु भने स्थानीय सरकारलाई यो एउटा सकारात्मक सोच आओस् र सकारात्मक सोचको चाहिँ विकास होस् र बनेका बाटा पुलहरू अलिकति संरक्षण पनि गर्नुपर्छ र त्यसलाई जीर्ण अवस्थामा जान दिनु हुँदैन भन्ने कुराहरूमा हाम्रा जनप्रतिनिधिज्यूहरू चाहिँ यतातिर सकारात्मक हुनुहोस् भन्ने मेरो एउटा धारणा राखेँ।
धन्यवाद।